ढाडको
कि सेटमै हो दाइ?
हो नि, हिजै गएको थियो, धन्दाले अलिअलि ठिक पारेको थियो। धन्दाई धेरै नमार्नु, मैल निस्केला।
जनै।
हो, तिनै हो, तिनै हो।
जनै।
अय, तिनै हो।
तपाईँले भर्खरै भन्नुभयो नि मैल निस्केला भन्नुभयो, ननुहाएको कति महिना भयो खास?
ठ्याक्कै 4-5 घन्टा होला।
महिना हो कि घन्टा?
4-5 घन्टा बिहान नुहाएर।
यो तपाईँको ढाडमा के भयो, एक्सिडेन्ट भयो हो?
हिजो मेरो चाहिँ हिजो भयो, निरुको चाहिँ आज भयो।
नायिकाजीले मजाले ढाड सड्किने गरी दिनुभएछ नि, तन्किने गरी।
होइन नि, म उता डाँडाबाट हाम फालेको थिएँ नि एउटा गाना।
तर हाम्रो फुटेजमा त त्यो देखियो नि त, अघि भर्खरै तरवारले हिर्काएको, झट्टी हानेको हो, किक हानेको।
होइन नि, फिल्म खेल्न गाह्रो छ यार, काटिदियो।
कति दुखेको छ? अझै दुखेको फिल भएको छ होइन?
दाइले सबै थाहा रहेछ।
फिल्म खेल्न एकदमै गाह्रो छ। हाम्रो नायिका निरु बुढा मगर घाइते हुनुभएको छ। हाम्रो धनबहादुर दाईले होइन यहाँ पुरा एकदम तेल मसाज गर्दै हुनुहुन्छ। उहाँले फुक्न पनि जान्नु भएको छ है, उहाँ झाँक्री पनि रहेछ, उहाँ हाम्रो कुक हो। हिजो मेरो ढाड अलिकति सर्किँदाखेरि धनदाईले नै ठिक पार्दै। धनदाई, तपाईँले त्यो फुकेको मन्त्र हो? के मन्त्र हो?
मन्त्र हुन्छ नि त्यस्तो फुक्ने।
होइन, मेरो साँच्चै नै निको भयो कि आज न त फाइट खेल्नै सक्दैन नि।
एकछिन यसो गर त, उठेर बिस्तारै यस्तो
फाइट खेल्न एकदम गाह्रो छ फिल्ममा।
यहाँ उठ, अनि यसरी बिस्तारै उठ, बसेर उठ।
ए हुन्छ।
अब यो खुट्टा
हाम्रो फिल्मको फिजियोथेरापिस्ट धनबहादुर दाई। ठिक छ ल दाइ, एकछिन गीत अफ गरिदिनु पऱ्यो,
के बाङ्गो खुट्टा देखेको छु क्या?
कपिराइट आउँछ भने दुइटाले खिचिरहेको छ।
किन?
एनबी दाइले गीत बजाइरहेको।
ए त्यो गीत आइरहेको थियो।
यो पछाडि डर लेन्जिङ, यो यसो गर, यसो
हाम्रो एनबी दाई यहाँ निरीक्षण गर्दै हुनुहुन्छ।
यो उफ्रेर यो समातेर
प्रड्युसर मदन दाई पनि यहाँ हेर्दै हुनुहुन्छ।
ए उहाँ ट्यालेन्ट रहेछ मान्छे।
ल अब
अर्को यो
मलाई चाहिँ टेन्सन भयो नि।
त्यही त,
हिरोइन चाहिँ बिहान भयो भने खुट्टा दुख्यो, के गर्नु सकेन भने न नाच्न सक्छ न फाइट खेल्न
हुँदैन हुँदैन,
ल त्यति हो,
सक्छ। मलाई चाहिँ टेन्सन
निर्मातालाई त धेरै टेन्सन हुन्छ
भइसक्यो।
भइसक्यो।
हिजोको डान्स हेरेर म हाँसेर झन्डै मरेँ हिजो बेलुका ल्याबमा उसमा कम्प्युटरमा
सर्किने रहेछ क्या त्यो भित्र के हड्डी।
ल अब चलाउ त दुइटै
राखेर मदन दाईको डान्स के
कमेडी आयो, कमेडी
बिस्तारो
कमेडी छ नि त, मान्छे हाँस्छ त्यो।
ल सुरज जाउँ खाना खाउँ।
हुँदैन रहेछ भाइ।
दुखेको छ होइन त? ल उभिएर बस,
मुख पनि फुटेछ, कसले फुटाइदियो मुख पनि?
त्यो जय सरले।
ए जय सर, त्यस्तो गर्न मिल्छ? चेलीबेटीलाई त्यसरी मुखै फुट्ने गरी हिर्काउनु मिल्छ?
फुट्यो अब के गर्नु त, फुटाउँछु भनेर फुटाएन, फुटाउँछु भनेर फुटाएन, फुट्यो
अनि अचानक भएको हो त्यो?
यसो गर बिस्तारो,
अचानक। त्यो फुटेज दियो, ऊ घाइते भएको फुटेज खिच्नै पाएन, मैले पनि खिच्नु पाएन, तिमीले पनि खिच्नु पाएन।
ए
हल्का यो
हाम्रो Suraj Parajuli, red online TV,
यता मोबाइल टिभी।
mobile TV यता। फिल्म खेल्न साह्रै गाह्रो छ, मलाई पसिना हेर्नु त यहाँ एकदमै पसिना पसिना छु। हिजो मेरो चाहिँ ढाड गएको थियो, हिजो मेरो ढाड गएको थियो, हाम्रो धने दाइले नै ठिक पारेको मलाई
अलिकति ठ्याक्कै उता फर्किनु त तपाईँ ढाडमा अलिकति लगाइदिनु त निको होस्।
हो।
सुन्दर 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 आकाश जिस्काइरहन्छे नक्कली यो भुन्टी मोरी। सुन्दर सुन्दर मेरो मनको राजा सुन्दर, रानी रानी मेरो मनकी रानी तिमी।
ला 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 ला।
साईबाजा फुलफुली ढकमक भयो साईबाजा, साईबाजा फुलफुली ढकमक भयो साईबाजा, साईबाजा जोबन फुली रङ्ग मेरा साईबाजा, साईबाजा जोबन फुली रङ्ग मेरा साईबाजा। साईबाजा खेलखेला पैताली मिलाई साईबाजा।
यहाँ होइन, यो यत्तिकै गर्ने हो।
उसले यसरी हानेको तिम्रो टाउकोमा तिमीले छेक्यो क्या।
ए
अहिले त्यो नहानिकन हुँदैन यसलाई। ल
घुरा दुख्यो, खुइलै सक्न लाग्यो।
त्यो खुइले मात्रै हुन्छ, त्यो त घुँडा त छे छे हुन्छ। ल जाऊ जाऊ जाऊ, गएको छैन एकदम छ।
घुँडा दुखिसक्यो। यो छ होइन, यो भन्नु पछिबाट
एक्सन आऊ, एक्सन
पहिले बस। ओके एक्सन जाऊ।
एक्सन आऊ। यो है यहाँनिर आऊ, तिमी यता बस।
ऊ गर यो लेन्स होइन उसको लेन्स हाल, वाइट हाल, सुपर वाइट हाल।
मान्छे प्यानिङ गर्नु पर्यो, फलो गर्नु पर्यो उहाँले।
वाइट वाइट वाइट
15 हाल्ने बाबु, नत्र अपरेट गर्न सक्दैन।
तनाव भ्याएको एउटा
ए ह्यान्डमा गर्ने नि घरेर कहाँ नत्र हुँदै हुँदैन।
यहाँ बस।
बस बस, जे जे इन्ट्री हुन्छ।
इन्ट्री हुन्छ क्या ऊ?
15 हाल न, म त हेर्छु नि खेला।
ल एकचोटि आऊ।
फेरि आउनु।
डाउन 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 गरिराखे जिउ मर्छ।
प नगर अहिले पख। मुन्डी काट बाबु,
अनि गर्दा गर्दा जिउ मर्छ क्या, अनि दुख्दैन।
यसको मुन्डी काट्दै बाबु। जे तिमीले हान्ने मात्र हो, एकचोटि इन गर,
हुन्छ।
माथिबाट हान्ने जे यसरी है।
ओके।
ल एकचोटि
नगर नगर,
नगर्ने
कति माया गरेर भने नगर नगर ए यसले गर्दैन अहिले लास्ट।
धेरैचोटि गरेर
नभन्नु नि त्यस्तो।
मैले त्यतिखेर भने अब सुटिङमा चाहिँ
गुरु चेला एनबी महर्जन, शङ्कर महर्जन।
सर म त हान्दिनँ हौ।
जे एउटा रेकर्ड गर।
झेलेर राख्नु
पाला आउँदैछ है, जयदाइको पाला आउँदैछ।
आऊ
अलिक तल यति हुनु पर्यो। आउँछ
काट काट
तरवारलाई हेर्नु कि मुखै हेर्नु हो केटाको?
म कहाँ तरवार किन यहाँ हेर न।
मुखमा हेर्नु।
रिसलले तरवार हेरे कि कुन वाला यहाँ आइसकेपछि
घुम्नु पर्यो पुरै, सक्छ कि सक्दैन यो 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 टर्निङ, यो डच डच पुरा यो, अनि यहाँबाट आउँछ
फेरि उताबाट घुम, फेरि उताबाट घुम, एकै सर्टमा उताबाट फेरि घुम, फेरि यताबाट रोक।
कसरी कसरी
ड्याम।
ब्लक। तिमीले हानेको उसले ब्लक हो कि
यो वाला चाहिँ के
यो वाला त हातले घुम्ने हो।
कसरी
यो भएन, यो यहाँ ल्यायो, यहीँबाट यो
टर्निङ।
ओइ
यो
तिमी पनि घुम त्यसमा।
अर्कोले टेक न, अर्कोले टेक न।
यो घोडाले टेक न।
हो त्यसले टेक, हो यो टेक हो। अब यहाँ सुन्नु पहिले बस, अब जानिन्छ कसरी त्यसले टेक।
अब यहाँ फाइट डाइरेक्टरहरू गफ गर्दै हुनुहुन्छ, शङ्कर महर्जन, देव महर्जन, उहाँहरू डोल्पाबाट आइरहनु भएको छ।
ल बाबु बिस्तार गरेर, बिस्तार गरेर बाइक मुनि।
ओके।
ल ल ल ल
घनघोर तरबार फाइट भइरहेछ। म आफै खेल्न आएर मेरो चाहिँ खिच्न पाइरहेको छैन, म अरूको मात्र देखाउने। अनि ठिक छ। आजकी बुहारीको क्लाइमेक्स फाइट भइरहेछ। क्लाइमेक्स फाइट पनि हाम्रो विभिन्न चरणमा छ। यो क्लाइमेक्स फाइट चाहिँ एउटा श्वेत भवन भन्ने एकदमै भव्य एउटा बिल्डिङमा हुन्छ घरमा। त्यसपछि हामी यहाँ गरिरहेछौँ। यसपछि हामी फेरि जङ्गलमा जान्छौँ होइन। चरण चरणबद्ध रूपमा आजकी बुहारीको एक्सन भइरहेछ। मेरो लुगा पुरै भिजिसक्यो, हेर्नु होला। पुरै स्पोर्टी टी सर्ट भएर अलि नदेखिरह होला, तर होइन पुरै भिजिरहेछ। गाह्रो छ हौ फिल्म गर्न।
हो यो
ओके,
जयको खुट्टा मात्रै जायो।
साई बाजा फुलफुली ढकमक भयो साई बाजा, साई बाजा फुलफुली ढकमक भयो साई बाजा, साई बाजा जोबन फुली रङ्ग मेरा साई बाजा, साई बाजा जोबन फुली रङ्ग मेरा साई बाजा, साई बाजा।
म चाहिँ एकछिन रेस्टमा छु अहिले। गीतको सुटिङ धमाधम भइरहेछ। हिजो फाइटको सुटिङ भइरहेको थियो भने आज गीतको सुटिङ भइरहेछ, त्यस्तै हो। भुवन, मैले फिल्ममा मेकअप गर्दिनँ भन्ने थाहा पाएँ नि त होइन, मान्छेले पत्याउँदैन थियो होइन।
हो, एकदम नेचुरल।
म साँच्चै नै यतिकै खेल्छु जहिले। झन् योपालि त अलिअलि छासो सुसो दारी पनि छ, यसले पनि साथ दिइरहेको छैन भुवन। मलाई सबभन्दा झ्याउ लाग्ने फिल्ममा मेकअप गर्न एकदमै, मेकअप गरेर कि मलाई डन्डीफोर आउँछ के होला सुरज? मैले पहिला पहिलाका फिल्महरूमा चाहिँ गर्थेँ, तर अझ धेरै भयो मेकअप गर्नु छोडिदिएँ। यो फिल्ममा नि कहिलेकाहीँ गर्छु, कहिलेकाहीँ गर्दैन, आज गरेँ होइन। हाम्रो पत्रकार मिडियाकर्मीहरू भुवन अनि सुरज यहाँ रिपोर्ट लिन आइरहनु भएको छ। सुरज एन्टिलाइटमा पऱ्यो। हाम्रो सुरज कलाकार पनि हो है, उसले डबिङ गरेर फिल्म देववाणी आउँदैछ हाम्रो बाबु बलामी दाईको।
जय दाईको जस आज डान्स हेरियो, राम्रो लाग्यो। मदन दाईको डान्स आउँदैछ फेरि यसमा।
ए हिजो फाइटमा आउनु पऱ्यो, भोलि फाइट छ, भोलि आउनु।
मदन दाईको डान्स हेऱ्यौँ हामीले, खतरा।
आज अलिकति फाइटको सेड्युल नमिल्या भएर हामीले आज गीत घुसायौँ, भोलिबाट फेरि फाइट कन्टिन्यू हुन्छ। हाम्रो यसमा एकदम वरिष्ठ वरिष्ठ द्वन्द्व निर्देशकहरूको जमघट छ, एनबी महर्जन, शङ्कर महर्जन, देव महर्जन।
जय दाईको साँच्चै भन्नुपर्दा अरू फिल्ममा 3टा 4वटा बुढी हुनुहुन्थ्यो भने यसमा चाहिँ कतिवटा हुनुहुन्छ खास यो चाहिँ अलिकति खुलाउनु पर्यो।
त्यो पोल खोल्न मिल्दैन, फिल्म हेरेपछि मात्र थाहा हुन्छ।
अहिले मान्छे कतिवटा श्रीमती छ भनेर थाहा हुँदैन अहिले, भन्न नमिल्ने हो।
जो यो फिल्म एकदमै युनिक बन्दैछ होइन। मैले भनिहालेँ एनबी महर्जन, शङ्कर महर्जन, देव महर्जन जस्तो होइन फिल्म लाइनको लिजेन्डहरू यो फिल्ममा जोडिनु भएको छ। मदन ताम्राकार होइन। यो फिल्म केही न केही विशेष बन्नेवाला छ, एकदमै एक्सन रिभेन्ज स्टोरी हो, कमेडी पनि छ।
दाढी पाल्नु भएको छ नि जय दाई, खास यसको कारण चाहिँ के हो?
यही फिल्म हाम्रो मदन ताम्राकार दाइ।
ह्यान्डसम देख्नु भएको छ।
आजकी बुहारीको सुटिङ सुरु गरेको पनि एक हप्ता नाघिसक्यो। एक हप्तादेखि हामी सुटिङ गरिरहेको छौँ आजकी बुहारी। आज पनि हामी फाइट सिन गर्दैछौँ। हाम्रो एनबी महर्जन दाई, शङ्कर महर्जन दाई फाइट खिच्दै हुनुहुन्छ। के छ विराजी हालखबर?
एकदम ठिक छ सर, एकदम ठिक छ।
सब ठिक छ? विराजको सिन कहिले त?
राजको सिङ अब भरे भोलि होला, भरे भरे होला।
एकछिनपछि, भरे भरे होइन। सुटिङ गर्दा गर्दै एउटा समाचार सुन्नमा आयो, हाम्रो अभियन्ता अथवा नेता के भनौँ दुर्गा प्रसाईजीलाई पक्राउ पुर्जी जारी भयो भन्ने सुन्दाखेरि एकदमै दुःख लाग्यो। किनभने दुर्गा प्रसाई भनेको होइन एकदम गरिब दिन दुखी उनीहरूको लागि सहारा बनेर बसिरहेको मान्छे हो। उहाँलाई अब खै यो साइबर क्राइममा हो कि खै के को बारेमा भनेर मैले भर्खरै एउटा भिडियो हेरेँ होइन। म अलिक काठमाडौँभन्दा अलि टाढा छु, अब हो कि होइन कमेन्ट गर्नु होला होइन। दुर्गा प्रसाईलाई चाहिँ साइबर क्राइममा पक्राउ पुर्जी जारी भयो भनेर सुन्दा चाहिँ एकदमै दुःख लागिरहेछ। यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनिन्छ होइन। गणतन्त्रमा बोल्न पाइँदैन भने किन गणतन्त्र भन्नु? गाँडतन्त्र भन्दै भयो भने गालीतन्त्र भन्दै भयो होइन। दुर्गा प्रसाईले गरिरहेको कुरो त मलाई त होइन अधिकांश ठिकै लाग्छ यार। सहकारी ठगहरूको पोल खोलिदिइरहेछ, भ्रष्टाचारीहरूको पोल खोलिदिइरहेछ। बेला बेलामा फिल्म देखाइन्छ ठुलो पर्दामा भ्रष्टाचारीहरूको। त्यस्तो मान्छेलाई समाउने हो भने होइन सबै अपराधीहरू भ्रष्टाचारीहरू देशमा पस्ने, राम्रो काम गर्ने मान्छेहरू चाहिँ यो देश छोडेर जा, जेलमा जा भन्दा पनि हुन्छ। यसमा मेरो एकदम कडा आपत्ति छ, विरोध छ। हाम्रो एक्सनको लागि यो डोरीले बाँधेर घिसार्नको लागि हाम्रो राजन र हाम्रो विराजले डोरी बनाउँदैछ। यो डोरी चट्ट हिरो हिरोइनलाई बाँधेर जिपमा घिसार्दै लगिन्छ। त्यो चाहिँ म देखाउँदैन, फिल्ममै हेर्नुपर्छ होइन राजन? सबै देखाउनु हुन्न नि त। हाम्रो राजन नृत्य निर्देशक पनि हुनुहुन्छ है यो फिल्मको, एकदम हेल्पफुल मान्छे। आज फाइटमा पनि आएर खटिरहेछ हाम्रो। झन् हाम्रो विराज त भन्नै पर्दैन, एकदमै हेल्पफुल मान्छे।
के आमा के हाने हो? तल स्याम हान त उडिहाल्छ नि कपाल। स्याम हो आइहाल्छ नि।
ल ल्याऊ क्यामेरा ल। खै
को? ए होइन, त्यो लिनु लाग्यो।
ए त्यो डोरी त्यहाँ बसेर काट्न मिलेन बाबु।
त्यो कपालको मात्रै लिनु लाग्छ?
होइन, अनुहारै पुरा आउँछ नि
पुरै घुमेर आउन।
नै नै नै, मतलब यो वाला हो कि यो सेम होइन
होइन, तलबाट आऊ, तल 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 जाऊ,
एकछिन निरु म्याम एकचोटि मलाई लाइट हेरौँ।
लुक यहाँ अलिकति पर छ।
टाउकोमा।
त्यहाँ घाम रहेछ कि।
अलिकता यता आउनु त।
अब तल जाऊ,
Down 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 down.
उतै छेउ लग्यो हुन्छ नि, हुन्छ नि।
भयो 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 डाउन।
जाऊ तल जाऊ।
निर्माता मदन ताम्राकार।
ए
फिल्म सुटिङमा निर्माताहरूलाई चाहिँ टेन्सन हुन्छ यार,
रेडी
होइन,
पैसा गइरहेको हुन्छ नि त।
Ready camera action.
Sorry, क्यामेरामा पो हेरेछु मैले त, आफ्नो क्यामेरा होइन। ल सुरु गर्नु ल।
सुरुमा त ल भन्छ आफै।
ल्याउ रेडी रेडी अलि डाउन जाऊ।
राम्रो छ राम्रो छ।
ल्याउ एक्सन।
प्लाइ आयो, प्लाइ आयो।
है अलि लेट भयो, फ्लाइ पनि आएन।
लेट पनि भयो,
साँच्ची एउटा कुरो, दुर्गा प्रसाईजीलाई पक्राउ पुर्जी जारी भयो भन्ने भिडियो चाहिँ हेरेँ मैले होइन। उहाँ पक्राउ पर्नु भयो कि भएन त्यो चाहिँ थाहा छैन। यहाँ अलिकति नेटको प्रब्लम पनि छ होइन, कसैले थाहा छ भने कमेन्ट गरिदिनु होला है। किनभने दुर्गा प्रसाई भनेको साँच्ची नै मैले मनदेखि भनिरहेको छु होइन, एकदमै धेरैको एकदमै धेरैलाई सहयोग पनि गरिरहनु भएको छ होइन। बिरामी होस्, किडनी पेसेन्ट होस्, क्यान्सर लागेको होस् होइन, विदेशमा अल्पत्र परेको मान्छेहरू होस्, विदेशमा परिवार पाल्छु भनेर जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो त्यहाँ होइन अनाहक मृत्यु भइरहेछ, उहाँहरूको लास समेत यो देशमा ल्याउन सकिरहेको हुँदैन। त्यस्तो लासहरू समेत दुर्गा प्रसाईले ल्याइदिरहेको हुन्छ होइन। मलाई चाहिँ दुर्गा प्रसाईले गरेको काम किन किन ठिक लाग्छ होइन। होला उसको अलिकति बोलीचाली अलिकति होइन ठाडो होला, अलिकति मनको सफा मान्छे अलिकति ठाडै हुन्छ के साँच्ची नै। त्यो चिप्ले मान्छेहरू हो क्या, अलिकति चिप्ले हुन्छ नि, अलिकति क्यामेरा देखेपछि अलिक मासमा गएपछि होइन हजुर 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 गर्ने होइन, त्यो चुनावमा भ्रष्टाचारी नेताहरूले भोट मागे जस्तो के, अनि भित्रबाट पुरा देश लुट्ने जनता लुट्ने। तर अलिकति मनको सफा मान्छे चाहिँ अलिकति होइन खरी खाँटो नै बोल्छ नि क्या, के भन्छ नि त्यसलाई, अलिकति त्यही पाराको हुन्छन् होइन। यदि दुर्गा प्रसाईले बेला बेलामा फिल्म देखाएर हुन्छ यो के अरे के भन्छ यसलाई, भ्रष्टाचारीहरूको काला बजारियाहरूको होइन, यदि त्यो न्युमा समा हो भने होइन, उनीहरूले हामीले भ्रष्टाचार गरेका छैनौँ, हामीले काला बजार गरेका छैनौँ भनेर होइन उहाँहरूले प्रमाणित गर्नु पऱ्यो नि त होइन र। दुर्गा प्रसाईलाई थुनेर त हुने होइन। मलाई सुटिङमा बोलायो, त्यही भएर म सुटिङमा जाँदैछु। यहाँ सुटिङ पनि भइरहेछ। आज बेलुका चाहिँ म घर जान्छु। नेटको लागि पनि यहाँ अलिकति नेटको प्रब्लम छ क्या।
यहाँ सुताउ न यसलाई,
यसलाई यहाँबाट यो छ नि, यो बसिरहेछ, सिधै के गर्नु पर्दैन, यसरी लिएर हात मात्रै चेन्ज त नि। यो
बसेर खाने
खै मैले गर्दा त माथि आउँछु फेरि, जसो गर्दा नि।
क्यामेरा छोड त बाबु, त्यसरी नछोड बाबु, क्यामेरा नछोड त्यसरी।
पछि बसिरह।
मणि हुँदा अहिले सङ्ग्रह
जे पनि यो
यही हो, कता हो सुन्टो यो होइन, यसो पहिला यसो समात्यो हुन्छ नि।
उहाँले भर्खर एउटा एकदम सही डाइलग हान्नु भइरहेको थियो, तपाईँले सुन्न पाएन, अब म तपाईँहरूलाई सुनाउँछु।
केटीलाई धनी हुनलाई केही नै चाहिँदैन, आइडिया भए हुन्छ।
केटी धनी हुनलाई समय नै लाग्दैन भन्नुभयो होइन, कारण कसरी भनिदिनु त, आइडिया सिकाइदिनुहोस्।
मान्छेलाई फसाउने,
भन्दा त के हो?
लभ गर्ने, फसाइदिने, बुढा बनाउनु सिद्धो।
मैले त लभ गरेँ है, लभ गरेँ, मैले फसाएको छैन।
अब फसाउने।
अब नि
80 रोपनी त जग्गा छ उहाँको, 82 रोपनी त जग्गा छ उहाँको भने
82 रोपनी छ मदन दाईको, 82 काठमाडौँमा बसन्तपुरमा घर छ, हामीलाई यत्राको डर छ भन्ने टाइपको मान्छे हो।
82 रोपनीको जग्गा र घर छ, हामीलाई के को डर छ?
ल केटीहरूलाई हाम्रो उहाँले एकदम आइडिया दिनुभयो होइन, केटीहरूलाई पैसा कमाउनलाई समय नै लाग्दैन अरे।
आइडिया, गुड आइडिया।
उहाँले एकदमै सही कुरा भन्नुभयो। आजकल नेपालमा चलिरहेको पनि त्यही छ, एकदम ध्रुव सत्य कुरा, सत्य तितो हुन्छ, कसले मेरो भिडियोमा गाली गर्ला, गाली गरे गले भन्न थालेछ, मेरो दाँत दुखेर खत्तम छ भने गाली गरे यत्रो सिद्धि होइन, तर उहाँले एकदमै सही कुरा गर्नुभयो।
ए भान्जा यो समय राख्नु, समय त्यो तन्काइराख।
एकजना सर्ट तान्नुपर्छ, यो तन्काउनुपर्छ। त्यहाँ तन्काउ एकजनाले,
यहाँ आऊ, यहाँ आऊ, एकजना यहाँ आऊ।
तिमी यता आउनुपर्छ। सर्ट तन्काउ है, यो छिराइदिएपछि सर्ट
समय राख। जहाँबाट डोरी आयो जसले तान्यो उता हेर्ने।
रेडी।
ल ल्याऊ र टेक उता हेरिरहेछ। रेडी बिचमा है ल्याऊ।
ल ल्याउ ल्याउ ल्याउ।
ल ल्याऊ र टेक रेडी
हात आइरहेको छ गुरुबा,
हो हात आइरहेछ भनेपछि त गाह्रो भयो नि त बाबु।
गाह्रो हुन्छ होइन?
हो रेडी।
र टेक।
धेरै वेट गरेर होला तिमीले।
त्यो तन्काइराख, तन्काउ तन्काउ।
त्यो चाहिहाल्छ।
र टेक क्यामेरा
रोल
एक्सन।
ल।
ल ल साथ।
ल आजको भ्लग यति नै। म चाहिँ अब यहाँ एकछिन काठमाडौँ गएर दुर्गा प्रसाईंजीलाई समाएकै हो कि के हो बुझ्नलाई जाँदैछु। के रहेछ म आफूलाई पनि थाहा छैन। यहाँ अलि नेटको समस्याले त्यस्तै भइरहेछ। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। धन्यवाद, नमस्ते।